सो अहिले चाहिँ नि यो इन्फेक्सनको कुराकानी गरिरहँदाखेरि चाहिँ नि तपाईँको यो व्यक्तिगत डकुमेन्टहरू चाहिँ नि जुन सेफ्टी राख्ने कुराहरू छ नि, त्यसमा चाहिँ कतिको गम्भीरता अपनाउनु पर्ने हुन्छ, के छ?
यस्तो छ म्याम, अब यो सेफली राख्ने भन्ने कुरा अब हुन त त्यो गम्भीरता त गम्भीरता नै हो म्याम। किनभने हाम्रो डकुमेन्ट भोलि हरायो भने अर्काको डकुमेन्ट यत्रो वर्ष मिहिनेत गरेर दुःख गरेर ल्याएको कुरा हो। त्यो चाहिँ सेफ्टी भएन भने चाहिँ एउटा अलिकति चुनौतीपूर्ण पनि आउन सक्छ हामीलाई। त्यसमा चाहिँ अब आफ्नो संस्थामा चाहिँ आफ्नो आफ्नै जिम्मेवारी हुन्छन् आफ्नो पदमा। कसैको डकुमेन्ट राख्ने मात्रै हुन्छ भने कसैको डकुमेन्ट बनाउने मात्रै काम हुन्छ। त्यसले गर्दा मलाई अलिक त्यति गाह्रो चाहिँ परेको छैन म्याम। तर भोलिका दिनमा के हुन्छ त्यो भन्न सकिँदैन, तर अहिलेसम्म चाहिँ म सेफ नै छु त्यो कुरामा।
जस्तो यो ट्रान्सपरेन्सी र एथिक्सको जुन मापदण्डहरू हुन्छ नि, यो मापदण्डलाई चाहिँ नि कायम गर्नको लागि कस्तो तपाईँले मापदण्डहरू अपनाउन के के गर्नुपर्ने जस्तो?
अब यो यसको बारेमा त कस्तो हुन्छ भन्दा अब वैदेशिक यात्राको कुरै त्यतातिर हिँड्दै गर्दा आफू त्यही क्षेत्रमा चाहिँ डिभोटेड भइरहेको कारणले गर्दा अलिकति चाहिँ पछिल्लो अवस्थामा अलिकति मलाई वातावरण सजिलो पनि भएको छ। स्टाफहरूले आफ्ना आफ्ना तरिकाबाट आफू आफै हिँड्नु भएको हुन्छ। अनि हाम्रो प्रत्येक फ्राइडे चाहिँ मिटिङ बस्छ, कहाँ के भइरहेको छ, कहाँ के भइरहेको छ हाम्रो चाहिँ, र भोलि के गर्ने भन्ने कुरा चाहिँ आज नै प्लानिङ भएको हुन्छ कि अब एक महिनापछि के गर्ने भन्ने भने मेरो डायरीमा चाहिँ प्लानिङ हुन्छ। अनि त्यही प्लानिङ अनुसार
प्लानिङ अनुसार हिँड्नुहुन्छ। जस्तो भिजा सफलता दर भन्ने हुन्छ होइन, यो कति प्रतिशतसम्म तपाईँले हाराहारीमा छ अहिले तपाईँको?
मेरो 100% छ अहिले म्याम।
100%?
अहिलेसम्म 100% छ। अब भोलि के हुन्छ भन्न सक्दिनँ, मैले अघि पनि तपाईँलाई भने भिजा भन्ने कुरा मबाट 99% आश गर्नु, 5% चाहिँ लकलाई साथ दिनु भनेर भन्छु।
थाहा छैन।
तर अहिलेसम्म चाहिँ 100% छु। अब भोलिका दिनमा के हुन्छ, तर 100% चाहिँ पनि दिन्छु भोलिसम्म पनि भन्न सक्दिनँ। कुनै बेला जापानको मुडै हो, कतिखेर कहाँ के हुन्छ, कतिखेर कहाँ के हुन्छ, त्यो भएकाले गर्दा भोलि चाहिँ के हुन्छ थाहा छैन, तर अहिलेसम्म 100% नै छु।